हिजो त थियो त, आजभन्दा 20 वर्ष अगाडिसम्म चाहिँ विश्वको चाहिँ 1.25 खर्ब चाहिँ हिन्दूहरूको चाहिँ एउटा चाहिँ राष्ट्र त थियो त, 1.25 अर्ब हिन्दूहरूको नेपाल थियो नि। नेपाल कस्टोडियन थियो सारा विश्वभरका सनातनीहरूको। विश्वभरका सनातनीलाई कहीँ अप्ठ्यारो र चाहिँ मर्का पऱ्यो नेपाल बोल्थ्यो र नेपाल बोल्दै गर्दाखेरि संसार हल्लिन्थ्यो। आज कस्टोडियन खोइ। त्यसले गर्दाखेरि नयाँहरूलाई यो विचारधाराबाट पूर्ण रूपमा चाहिँ अलग गरेर तपाईँको जो त्यो आधुनिकता, जो मक्किसकेको विचारधारा छ, जो संसारभर एक हिसाबले भन्यो भने हिंसा र चाहिँ आतङ्कको स्थिति निर्माण भएको छ, युद्धको स्थिति निर्माण भएको छ, त्यही विचारबाट नेपाललाई अगाडि लिएर जाँदै गर्दाखेरि, जान खोजिँदै गर्दाखेरिमा सम्भवतः मलाई लाग्छ त्यसले परिणाम दिनुभन्दा पनि चाहिँ त्यसले थप नेपाललाई चाहिँ अप्ठ्यारो स्थितितिर लिएर जाने हो कि। किनभने आज संसारभरको मुद्दा विशेष गरेर चाहिँ ग्लोबल साउथ हैन, हिजो जो कोलोनाइजरहरू भएका र त्यसपछि हामी जस्तो चाहिँ एउटा साना राष्ट्र जहाँ चाहिँ हाम्रो आफ्नो चाहिँ स्वतन्त्रता र चाहिँ सम्प्रभुता भनेको सबैभन्दा महत्त्वपूर्ण हो भनेपछि चाहिँ हामी अस्तित्वको लागि चाहिँ लडिरहेको स्थितिमा हो। राष्ट्रको अस्तित्वलाई कायम गर्न सक्छ कि सक्दैन प्रश्न यहाँनिर हो। त्यस कारण नयाँबाट चाहिँ त्यो राष्ट्रको अस्तित्वमाथि जोगिएला, यो एउटा प्रश्न छ नयाँलाई। पुराना राजनीतिक दलहरूले त जोगाउन सकेनन् भनेपछि नयाँबाट त्यो अपेक्षा गर्ने कि नगर्ने नेपालीहरूले। त्यस कारण मैले यो क्रिटिकल्ली चाहिँ भन्या हो। मलाई के छ भन्दाखेरि नयाँले आएर तपाईँको यो देशलाई चाहिँ झिलिमिली बनाउनु, यो देशलाई चाहिँ बलियो बनाउनु होइन, त्यसमा त शुभकामना छँदैछ। तर जसरी चाहिँ जुन हुर्काइ जन्माएर हुर्काइ भएको छ, त्यो जन्माएर हुर्काइले नै चाहिँ के गर्छ भने भविष्यको चाहिँ दिशा तय गर्ने कुराहरू चाहिँ पक्कै पनि देखिन्छ। किनभने हामीले एमसिसी प्रोजेक्टको विरोध गरेका थिएनौँ, संसदबाट अनुमोदन नगरौँ है मात्रै भनेका थियौँ हामीले। विकास आयोजना आउनुपर्छ, अमेरिकाले धेरै चाहिँ सफ्टवेयरमा लगानी गर्यो, हार्डवेयरमा लगानी गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो कुरा भनेकै हो। तर त्यो त कहाँ गयो भन्दाखेरि चाहिँ त तपाईँको सैन्य गठबन्धनतिर गइदियो।
हजुर हजुर।
भनेपछि त्यो सैन्य गठबन्धनको बोर्ड अफ डिरेक्टर्सको चाहिँ एउटा मेम्बर चाहिँ त्यो पार्टीको सदस्य छ, अर्थात् चाहिँ एउटा भाइटल नेता छ, लाइक कुलमान घिसिङ एमसिएको बोर्ड मेम्बर हो नि त हो त। त्यसले गर्दाखेरि यो कतातिर लिएर जान खोज्दैछन् भन्ने कुरोमा कन्फ्युजन छैन कि अब 21औँ शताब्दीको नेक्स्ट सेन्चुरी भनेर भन्छ उनीहरू होइन, 21औँ शताब्दीको यो पुरै चाहिँ रणनीति भनेको एसिया पेसिफिक रिजनलाई चाहिँ आफ्नो नियन्त्रणमा लिने। र एसिया पेसिफिक रिजनमा चाहिँ मूल रूपमा को छ त भन्दाखेरि चीन र भारत छन्। भनेपछि यी तिनवटाको प्रगतिलाई रोक्ने, त्यसमा नै चीनको प्रगतिलाई रोक्ने, त्यसका लागि एसिया पेसिफिक चाहिँ उसको चाहिँ ब्याटल ग्राउन्ड हो भने होइन, अब युद्ध भनौँ न युद्धको रणमैदान एसिया पेसिफिक रिजन हो भने अमेरिकालाई आज अप्ठ्यारो कहाँनिर छ भन्दा ताइवान मोरलेस 2-3 वर्षमा चाहिँ जान्छ, त्यो चीनले लिन्छ, ताइवानबाट त खेल्न पाइएन। जापान पनि ताइवान लिइदिइसकेपछि धेरै हदसम्म चाहिँ हच्किन्छ। भनेपछि चाहिँ अब एसियामा त्यो पनि चाहिँ चीन र भारतलाई घेर्नको लागि यो भूगोल हो नि त सबैभन्दा महत्त्वपूर्ण। त्यस कारण चाहिँ यो भूगोलको उसले राजनीतिदेखि लिएर सम्पूर्ण कुरालाई चाहिँ आफ्नो नियन्त्रणमा लिन चाहन्छ र आफ्नो नियन्त्रणमा लिनको लागि चाहिँ उसले जस्तो नाइजेरियामा उसकै पपेट सरकार छ नि त, प्रो अमेरिकन भनेर भन्छ क्या नाइजेरियाको आजको सरकार चाहिँ होइन। नेपालमा पनि उसले त्यस्तै आफ्नो चाहिँ पपेट बनाउन चाहिँ खोज्छ उसले होइन, पपेट सरकार बनाउन खोज्छ। सफल हुन्छ हुँदैन अझै त्यो स्योर छैन, तर उसको चाहना के हो भन्दाखेरि यहाँको राजनीति, यहाँको अर्थतन्त्र, यहाँको सामाजिक व्यवस्था, यहाँको सांस्कृतिक व्यवस्था, यो सम्पूर्णलाई न्यायिक व्यवस्था, कर्मचारी तन्त्र र इभन सुरक्षासम्म ऊ सम्पूर्ण रूपमा चाहिँ पकडमा लिन चाहन्छ त्यो राजनीतिक खेलाडी मार्फत। त्यसले गर्दाखेरि उसले त संसारभर यही गर्ने हो नि त। पाकिस्तानमा त्यही गरे होइन, पछिल्लो समयमा पपेट लिएर आयो, इमरान खानलाई फालेर होइन एउटा पपेट लिएर आयो त्यहाँ, बङ्गलादेशमा अर्को पपेट लिएर आएको छ होइन।
हजुर हजुर।
त्यस्तै गरेर संसारभर उसको जहाँ जहाँ चल्छ उसले चाहिँ आफ्नो पपेट नै लिएर आउने हो। र त्यो सङ्केतहरू प्रष्ट रूपमा र त्यस्ता खालका इन्डिकेटर्सहरू हामीकमा चाहिँ थिए, त्यो आन्दोलनका पृष्ठभूमिका चाहिँ इन्डिकेटर्सहरू थिए। जब सन् 2019मा मलाई लाग्छ चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आए नि, नेपाल आएर उनी नेपालमा जुन वक्तव्य दिए त्यसको भोलिपल्टदेखि नेपालमा भदौ 23 र 24 को चाहिँ योजना सुरु गरिएको। ल,
ए
सी जिनपिङले नेपालबाट चीन विरुद्धमा कसैले गतिविधि गर्छ भने त्यसलाई चाहिँ बाँकी राखिँदैन भनेर इभन किमा भन्ने शब्द समेत चाहिँ प्रयोग भएको त्यति बेला खुब चर्चा थियो नि त, हैन?
हजुर हजुर।
बाँकी राखिँदैन भनेर उसले जुन कुरा बोले नि, त्यसपछि गएर त्यसलाई काउन्टर गर्नको लागि त्यसको भोलिपल्टदेखि विशेष गरेर अमेरिकी नेतृत्वको पश्चिमाहरूले चाहिँ नेपालमा कार्य गर्दै गइरहेको र त्यसको परिणाम भनेको 23 र 24 गते हो। यस लामो तपाईँको तयारीका साथ चाहिँ त्यो 24 गतेको घटना भएको छ। तपाईँ विश्वास गर्नुहुन्छ हाम्रा ती भाइ छोराछोरीहरूले 28 वर्ष मुनिकाले गएर सिंहदरबार जलाउँछन्? तपाईँले विश्वास गर्नुहुन्छ? संसद जलाउँछन्?
त्यो त प्रत्यक्ष देख्यो, सिंहदरबार जलाउने को थिए, आगो लगाउने को थियो, भत्काउने को थिए?
को थियो? त्यसले गर्दाखेरि होइन नि त। त्यसले गर्दाखेरि त्यो 19 देखिको तयारी तपाईँको 24 गते चाहिँ देखियो र त्यसले दुईटा काम गर्यो। एउटा नेपालको चाहिँ जुन एउटा भौतिक शरीर हो नि, भौतिक धरोहर हो नि, त्यसलाई ध्वस्त बनायो भने अर्को चाहिँ 2052 साल फागुन 1 गतेदेखिको जुन माओवादी चाहिँ 10 वर्षीय हिंसा नेपालमा चल्यो, त्यसले नेपालको प्राणलाई चाहिँ एक हिसाबले भन्यो भने चाहिँ एकदमै कमजोर बनाइदिएको हो। त्यो भनेको नेपालको प्राण भनेको आफ्नो मौलिकता, धर्म, संस्कृति, रहनसहन, परम्परा, होइन, त्यसलाई चाहिँ कमजोर बनाएर चाहिँ फालेर चाहिँ अनि निरपेक्षता लिएर आएर चाहिँ लाद्ने काम माओवादीको त्यो 10 वर्ष हिंसाले गर्यो। भनेपछि चाहिँ भौतिक शरीर बाँकी थियो, भौतिक शरीरमाथि 24 गते चाहिँ तपाईँको चाहिँ एट्याक गरियो। आज हामीसँग के छ? 24 घन्टा एउटा आन्दोलन धान्न सक्ने चाहिँ राज्यको क्षमता छैन। सेना निस्केन, सेनाले आएर चाहिँ सम्हालेन भने चाहिँ देश नसम्हालिने चाहिँ परिस्थितिमा पुगेको छ। यो 2019 देखि जुन दिन सी जिनपिङ नेपाल आएर हाम्रै राष्ट्रपति कार्यालयमा विद्या भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो होइन, त्यो आएर बोलिसकेपछिको चाहिँ यो 24 गतेको घटना हो। हामीले यसरी चाहिँ त्यसलाई श्रृङ्खलाबद्ध रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो घटना के थियो त भन्दाखेरि चाहिँ चीनमा नेपालको कुनै पनि चाहिँ पहुँच र प्रभाव हुनु नपाओस् भनेर चाहिँ त्यो 24 गतेको घटना हो र चीन लक्षित नै थियो भन्ने कुरा त कतिपय आइसकेका छन् होइन। अनि त्यति मात्रै होइन, त्यो भारत लक्षित पनि हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि दुई भीमकाय छिमेकीको बिचमा रहेको चाहिँ यो जुन स्ट्राटेजिक लोकेसन हो, यो एसियाको ककपिट हो। हेर्नुहोस्, एसियालाई यहीँबाट हेर्न सकिन्छ। त्यसकारण चाहिँ अमेरिकनहरूले चाहिँ विक्रम सम्वत 2006 सालदेखि नै चाहिँ नेपालमा चाहिँ आफ्नो दौत्य सम्बन्ध कायम गरिसकेपछि चाहिँ यहाँ किन प्राथमिकतामा राखिरहेको छ आजकोहरू तयारी। त्यसले गर्दाखेरि त उनीहरू त सयौँ वर्षपछिसम्म हेरेर चाहिँ नेकपा एमालेमा चाहिँ त अब केपी ओलीको नेतृत्व आइसक्यो। नेपाली काङ्ग्रेसमा चाहिँ यही देउबाको नेतृत्वमा चाहिँ चुनावमा जाँदै गर्दाखेरिमा चाहिँ सम्भवतः भोलि यी दुइटै मिलेर भोलि चाहिँ त्यो नेपाली कम्युनिस्ट पार्टी भन्ने चाहिँ मिल्दाखेरिमा पनि एकचोटि नयाँको उभार चाहिँ आउँछ। किनभने पुराना राजनीतिक दलहरूप्रति चाहिँ धेरै ठुलो वितृष्णा छ नागरिकमा आज पनि। किनभने पुराना दलहरू सुध्रेनन् के, उनीहरू सुध्रिदिएको भए पिपुलले फेरि एकचोटि सराउन सक्थ्यो।
हजुर हजुर।
उनीहरू सुध्रिने कुनै लक्षणै छैन। उनीहरूले आफूले गरेको गल्तीको कहीँ कतै पनि चाहिँ रियलाइजेसन छैन। भनेपछि यिनीहरू सुध्रेनन्, यिनीहरू त्यसकारण चाहिँ जस्तो सुकै होस् पुरानालाई नदिने, अरू नयाँ जस्तो सुकै होस् दिदिने भन्ने कुरामा एउटा चाहिँ मनोविज्ञान चाहिँ नेपाली नागरिकहरूमा बनेको छ।
भने हजुर हजुर।
पब्लिक संवादमा कतिपय कुराहरू चाहिँ खुल्नु हुँदैन। मैले भने त यहाँलाई एक एक भोट काउन्ट गरेर बसेको छ उनीहरू,
कहाँबाट कति आउँछ, को कोले जित्छ।
कहाँबाट को कोले जित्छ, कहाँबाट कति आउँछ, कहाँ कसको भोट कति छ, एक एक भोट काउन्ट गरेर बसेको छ। र त्यसको तपाईँ प्रमाणको रूपमा हेर्नुहुन्छ भने 24 गतेको घटनामा सिंहदरबार र तपाईँको एउटा वडा कार्यालय चाहिँ दूरदराजको एकै टाइममा जलेको छ कि उसले त्यति बेलै मेसेज दिइसक्यो कि नेपाल होल हाम्रो कब्जामा छ भनेर त्यति बेलै मेसेज दिइसकेको छ नि। बुझ्नलाई त्यति काफी छ। त्यसले गर्दाखेरि कहाँबाट कति भोट आउँछ, कस कसले कसलाई भोट हाल्छन्, त्यो त उनीहरूको बिग डेटा एनालिसिस गरेको छ नि त। प्रदीपजी, नेपालीहरूको मनोविज्ञान कतातिर गइरहेको छ भन्ने कुरा त तपाईँले चलाएको फेसबुक, तपाईँले चलाएको ट्विटर, तपाईँले चलाएको इन्स्टाग्राम, तपाईँले चलाएको चाहिँ अर्को यो सोसियल मिडियाका अरू छन् नि, यसबाट चाहिँ नेपालीहरूको मनोविज्ञान कतातिर गइरहेको छ भन्ने कुरा बिग डेटा एनालिसिस उहाँ अमेरिकामा हुन्छ, त्यो एक्सेस हामीसँग हुँदैन, त्यो सुविधा हामीलाई छैन, किनभने सबै डेटा चाहिँ त्यो उनीहरूको सेन्ट्रल सर्भरमा हुन्छ नि त। अनि उनीहरूले त्यहाँबाट चाहिँ आफ्नो प्रयोजनका लागि चाहिँ आज त्यो एनालिसिस गरेर बसिरहेको छ र नेपाली मनोविज्ञान चाहिँ कतातिर गइरहेको छ र त्यहाँ कस्तो पात्र खडा गरिदिँदाखेरि चाहिँ सर्लक्कै त्यतातिर चाहिँ जनमत लिएर आउन सकिन्छ भनेर एनालिसिस उहाँ हुन्छ।
सबै कोणबाट एउटा चाहिँ यो सामाजिक सञ्जाललाई पनि आधार मान्ने भयो, अर्को यो पछिल्लो गएको निर्वाचन।
निर्वाचन त्यो पनि।
हजुर हजुर
तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ सामाजिक सञ्जाल। अहिले के भन्ने नि, बिग डेटा नभइकन तपाईँले चाहिँ पोलिसी र प्लानिङ गर्नु भने तपाईँ असफल हुन्छ। त्यसमा बिग डेटा नेपालीहरूले चाहिँ पाउँदै पाउँदैनन्। अनि बिग डेटा त्यहाँ छ, बिग डेटा आधारमा उसले चाहिँ स्ट्राटेजी बनाउँछ, बटन त्यहाँबाट थिचिदिन्छ, यहाँबाट चाहिँ वारवार्ती चाहिँ जान्छ। 23 गतेको जेनजी आन्दोलनमा त्यो त बटन थिचेर आएको हो नि त, त्यहाँ बटन थिच्यो यहाँ आन्दोलन हुन्छ। किन भन्दा कुन मुद्दा उठाइदिँदाखेरि चाहिँ आम युवाहरू एकैचोटि सडकमा पोखिन्छन्। त्यो त बिग डेटा एनालिसिस गरेर आएको रिजल्टको आधारमा 23 गतेको जुन आन्दोलनको तयारी हो नि, त्यो बिग डेटा एनालिसिसको आधारमा हो। त्यस कारण चाहिँ हामीसँग त्यो सुविधा छैन, उनीहरूसँग त्यो सुविधा छ।
हजुर हजुर।
त्यस कारण चाहिँ उसले यस सम्पूर्ण कुराको एनालिसिस गरेर, मैले तपाईँलाई भने नि, एक भोट समेत काउन्ट गरेछ भनेर भने चाहिँ एक भोटको चाहिँ अर्थ धेरै फरक छ,
भनेपछि करिब करिब यो नयाँ शक्तिबाट अथवा पुरानैबाट आए पनि त्यो उनीहरूको पकेटको मान्छे करिब करिब 2/3
धेरै गहिरो छ त्यहाँभित्र। अहिले छोडिदिनु, सिम्पल मेजोरिटी ल्याए पनि त पुग्यो त,
सरकार बनाउन त पुग्यो, संविधान संशोधन गर्न त फेरि।
पुग्यो। दुई तिहाई सुन्नुहोस्, दुई तिहाई पनि आउनुहोस्। यही पारामा चाहिँ काङ्ग्रेस र एमाले रहने हो भने, किनभने माओवादी त विघटन भइसक्यो, त्यो नेपाली कम्युनिस्ट पार्टीको माथि नेतृत्व मात्रै हो, तल चाहिँ आम पिपलमा कस्तो छ थाहा छैन।
हजुर हजुर।
तैपनि चाहिँ नेपालको चाहिँ मार्क्सवादी चाहिँ मनोविज्ञान भएको कारणले गर्दाखेरि केही अंश त होला, केही प्राप्त गर्ला। होइन नि, दुईवटा हो जमिनमा चाहिँ भएका पार्टी भनेका काङ्ग्रेस र एमाले, यही नेतृत्वसहित चाहिँ चुनावमा गयो भने चाहिँ त लेखेर राख्नुहोस्, 20 सिट दुइटैले घटाउँदैन। यो कुरा कहाँ हेर्नुहोस् भने 10 वर्षको माओवादी हिंसामा सबैभन्दा बेसी चाहिँ किलिङ नेपाली काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरूको भयो, त्यो पनि गाउँमा इमान्दार कार्यकर्ताहरूको भयो। 62-63मा 12 बुँदे गरेर माओवादी र काङ्ग्रेसलाई पहिलो मिलाउने काम भयो कि। एउटै शक्ति केन्द्रका उपसु भनेपछि हेर्नुहोस्, दुईटालाई दुईतिर लडाइरहेको रहेछ, यतापट्टि सात दल भनेर लडाएको छ, उतापट्टि माओवादीलाई जङ्गलबाट लडाइरहेको छ, एउटै शक्तिले लडाएको छ, अनि एउटै शक्तिले ल्याएर मिलाइदिन्छ, आवश्यकता भएर फोहोर छ। यही हो, एकदम तल्लो भाषा आज प्रयोग गरौँ, रोबोट जस्तो हो के। किनभने तपाईँ कोलोनियल माइन्डसेटमा हुनुहुन्छ, तपाईँ चाहिँ औपनिवेशिक विचारधारा बोक्नु भएको छ भने तपाईँ आफूले आफ्नो स्वविवेकले काम गर्नुहुन्न कि, तपाईँ रोबोट जस्तो हो,
उनीहरूको जग विचार त्यो जगै उनीहरूले निर्माण गर्दै आएको छ, त्यो जगमा बसेर
सबै उनीहरूले निर्माण गर्दैन। ज्ञान प्रणाली नै त्यही छ, अर्थतन्त्र त्यही छ, सामाजिक व्यवस्था त्यही छ, सांस्कृतिक ध्वंसीकरण भएको छ र हरेक नेपालीको चाहिँ मानव जुन मस्तिष्क हो, मस्तिष्कलाई चाहिँ व्यवस्थापन गरिएको छ, चाहे त्यो नेता होस् चाहे त्यो कार्यकर्ता होस् र आम नागरिक तहसम्म।
नजिकै त फेरि यो अहिले जो नयाँ शक्तिहरू देखिएका छन् नि, बडो हर्षोल्लासका साथ अगाडि बढिरहेका छन्, चुनावमा होमिएका छन्। नजिकैको उदाहरण छ फेरि युक्रेन, जेलेन्स्की, अमेरिका जाँदा पछि त्यो राष्ट्र त सखा भएको छ।
अनि होइन, अब यस्तो छ, त्यो प्रयोग हुने मान्छेलाई थाहा हुँदैन, थाहा हुँदैन।
यो त देखिया होलान् उनीहरूले, थाहा हुँदैन।
हेर्नुहोस्, डेटा म
अहिले त फेरि यो सामाजिक सञ्जाल छ, मिडिया छ, सबै कुरो।
एउटा व्याख्या गरिदिन्छु म।
हजुर हजुर।
डेटा क्यापिटलिजमले के गर्छ भने, डेटा क्यापिटलिजम यो वर्ड नै तपाईँले लेखेर राख्नुहोस्। डेटा क्यापिटलिजमले के गर्छ भने, म प्रयोग भइरहेको छु भन्ने कुरा मलाई थाहा हुँदैन, प्रयोग गर्नेले मलाई प्रयोग गरिरहेको छ, मलाई थाहा हुँदैन म प्रयोग भइरहेको छु भन्ने कुरा। यो डेटा क्यापिटलिजमको आजको उपनिवेशवाद हो। प्रयोग गर्नेलाई थाहा छ मैले यहाँका मान्छेलाई यसरी प्रयोग गरिरहेको छु भन्ने कुरा। त्यही मैले भने नि डेटा, बिग डेटा भनेर भने नि, उसलाई थाहा छ कुन कुनलाई कहाँ कहाँ कसरी प्रयोग गरेको छ, तर म प्रयोग भइरहेको छु भन्ने कुरा मलाई थाहा हुँदैन। म त के हो भन्दाखेरि भोलि चुनाव जितेर यो राष्ट्रलाई झिलिमिली बनाउँछु भनेर सपना देखिरहेको छु।
तर मेरो त्यो सपना जब म त्यहाँनिर चाहिँ पुगेर चाहिँ काम गर्न थाल्छु, मेरो सपना त्यहीँनिर सिद्धिन्छ। कुनै पनि चाहिँ नेतालाई अथवा चाहिँ कुनै पनि चाहिँ राजनीतिक कर्मीलाई मेरो पालामा देश विकास भइदियोस् भन्ने चाहना थिएन हो र? हर कोहीले चाहना थियो नि। संरचना यस्तो खडा गरिएको छ कि जो चाहिँ त्यहाँ पुग्छ त्यो सकिन्छ।